रवि लामिछानेजीलाई मानवीय व्यवहार गरियोस्। हुन त यो न्युज आउँदा नआउँदै उहाँ छुट्न पनि बेर छैन, उहाँ खुल्ला आकाश पनि आउन पनि सक्नुहुन्छ।
एमाले र कांग्रेसहरू आतताई बने, एउटा रवि जेलमा हाली आफ्नै खाल्डो खने।
मानव अधिकार आयोगका प्रतिनिधिले के भने?
एसी छैन, अब उहाँलाई अलिकति पङ्खा त फ्यानै छैन, पङ्खाको हावाले पुग्छ मान्छेलाई। शौचालय नै अब यस्तो शौचालय 100 दिनदेखिको दुईटा कोठामा बस्नु भनेको त्यो पनि मान्छेको मानव अधिकारको हनन गरेकै हो। त्यसलाई सरकारले एउटा व्यवस्था गर्न नसक्नु ठुलो एउटा कमजोरी हो। र अर्को ठुलो कुरो चाहिँ नि जुन एउटा बन्दीले नै मलाई चाहिँ स्थानान्तरण गर्न पाऊँ भनेर अदालतमा गएको आदेश र अदालतले एउटा अनुमति पनि दिँदाखेरि पनि बन्दीलाई चाहिँ अर्को ठाउँमा स्थानान्तर गर्नलाई नसक्नु र नगर्नको पछाडि के छ भन्ने कुरामा हामी आयोगको एकदमै गम्भीर ध्यान आकर्षण भएको छ।
मेरो अघि रासोपाको केन्द्रीय सदस्यसँग कुराकानी भएको थियो। रवि दाई चाँडै जेलमुक्त हुँदै हुनुहुन्छ, दाई ढुक्क हुनुहोस् भनेर उहाँले भन्नुभयो। कानुनले दिएको विधि अपनाएर धरौटीको हिसाबले गएर आफूलाई रिहा गर्दै हुनुहुन्छ पूर्व पक्षबाट। म त उहाँलाई पारिवारिक हिसाबले पनि बाइज्जत रिहा भएको हेर्न चाहन्छु। सके बाइज्जत रिहा क्लिन चिटसहित, नभए पनि जमानतमा छुटेको हेर्न चाहन्छु।
घन्टी टिनिनी, घन्टी टिनिनी, तस्करको टाउकोमा घन्टी टिनिनी।
सहकारी ठगीको गब्बर सिंह भनेको रवि होइन, जीवी राई हो।
त्यहाँको बसाई गोलघरको जस्तो भएको उल्लेख गरेका छन्। उनले त्यो कोठा चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ। शरीरमा लुगा लगाएर यो बन्द कोठामा कोही 30 मिनट टिक्न सक्दैन। यो जेल होइन, अर्को रूपको गोलघर हो। सरकार मलाई जानीबुझी यहीँ सडाउन चाहिरहेको छ ताकि मलाई मानसिक र शारीरिक रूपमा समाप्त गर्न सकियोस्। मलाई खालि नेल ठोकिएको छैन, तर 42 डिग्री तापक्रममा यो काल कोठरीको मध्ययुगको यातना गृहभन्दा पनि बढी पीडादायी छ।
यो साँचो कुरा हो। मानवता राख्नुपर्छ। जसरी इमरान खानलाई अमानवीय तरिकाले पाकिस्तानको जेलमा राखिएको छ, त्यसै गरी रवि लामिछानेलाई पनि त्यसरी राख्नु हुँदैन। यो देशको डेपुटी प्राइम मिनिस्टर, गृहमन्त्री भइसकेको व्यक्तिको त त्यस्तो नाजुक हालत छ भने हामी कर्णालीका जेलमा के अरे कैलालीका जेलमा के भयो? बिचरा एकजनाले आफ्नो ज्यान गुमाए, भिडन्त भयो, सिडियो त्यहाँ जान सकेनन्, जेलरको भागाभाग भयो।
त्यस्तै भिडन्त रूपन्देहीको कारागारमा भएको भए सर
अब के हुन्थ्यो, हालत के हुन्थ्यो? चितवनमा भएन, चितवनमा केही वर्ष अगाडि तरुण दलको एकजना एक्टिभ मेम्बरको त्यहाँ मृत्यु भएको छ यस्तै भिडन्तले गर्दा, भक्तपुरमा भएको छ।
यहीँ भक्तपुरमा भएन, बाल सुधार गृहमा।
हो, त्यसकारण यो खतरनाक कुराहरू हुन्छ। मानवता राखियोस्। आज सासूको पालो, भोलि बुहारीको पालो जरुर हुन्छ। कुमालेको चक्र घुम्छ, पृथ्वी गोलो छ। अब हेर्नु छ रविजीको बारेमा अदालती ट्रिट के हुन्छ, वा छुट्नु हो भने नै आश्चर्य मान्नु पर्दैन।
साँच्चीकै 84मा त चमत्कारै हुने जस्तो पो देखियो त।
रविजीको यो उभार, राष्ट्रिय स्वतन्त्र पार्टीको उभार अहिले आएको छ, यो कुरा स्वीकार्नुपर्छ। गगन थापा र विश्वप्रकाश शर्मालाई अहिले मिनट मिनटमा चिया पिउनु पर्ने अवस्था केले बनायो, पानी पिउनु पर्ने अवस्था केले बनायो? मूलत रासोपाको भोट ब्याङ्क भनेको प्रो काङ्ग्रेस भोट ब्याङ्क हो। अब यस्तो अवस्था नआओस् कि काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर चुनाव लड्ने। देउवाजी त्यही कन्सेप्टमा हुनुहुन्छ रे अहिले, म सुन्दैछु यो लाइनमा उहाँ छलफल गर्दै हुनुहुन्छ। समुद्रमा तुफान आउने बेलामा त्यसलाई कसैले रोक्न सक्दैन। आजसम्म सुनामी अमेरिकाले नि रोक्न सकेका छैन, दुनियाँले रोक्न सकेका छैन। चुनावी छाल पनि सुनामी सरह आउँछ। नेपाली जनता कस्ता छन् भने जसले दुःख पायो, जो सङ्कटमा छ त्यसलाई माया पनि गर्छन्। 84को चुनाव अगाडि हर्क, बालेनजी अनि कुलमानजी लगायत यिनीहरूले मोर्चा बनाएर या पार्टी एकता गरेर नयाँ तरिकाले आयो भने त्यो उनीहरूको कन्स्टिट्युएन्सीमा अट्याक हुनसक्छ। होइन भने रासोपा भविष्यमा एकदमै राम्रो कङ्क्रिट पोलिटिकल फोर्सको रूपमा उदाउँछ।
पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
Thank you so much, धन्यवाद।
आराम हुन्छ पुण्य सर?
हजुर, ठिक छु।
अनि गाई जात्रा हेर्न हिजो भक्तपुरतिर जानुभयो कि?
अब काहीँ नभएको जात्रा हाँडी गाउँमा लाग्छ। अब देशमै गाई जात्रा छ होइन, जात्रै जात्रा, महाजात्रा, गाई जात्रा, इदम भ्रष्टम उदम भ्रष्टम, यता पनि जोक्स उता पनि मजाक, यता पनि ठट्टा उता पनि क्रूर ठट्टा, यस्तो चलिरहेछ। त्यस कारणले गर्दा अब गाई जात्रा हेर्न टिकट काट्नु पर्दैन, केवल हामी टिकटकमा, युट्युबमा, सामाजिक सञ्जालभित्र छिर्यौँ भने गाई जात्रै चरित्रका थुप्रै रियालिटी सोहरू देखिन्छ। म त्यसैबाट तृप्त हुन्छु।
ठिक छ, त्यो विषयमा त हामी कुराकानी गर्ने नै छौँ होइन। आज रवि लामिछानेको मुद्दामा सुनवाई हुँदैछ अरे होइन?
हुँदैछ।
तपाईँले देखिहाल्नुभयो कैलाली कारागारमा कुन किसिमको विटण्डा भयो होइन। त्योभन्दा अगाडि रूपन्देही कारागारको विषयमा पनि पत्रपत्रिकाहरूले लेखे, कोहीले सुविधा सम्पन्न एसी सहितको रुममा छन् भनेर लेखे अन्नपूर्ण लगायतले। अब कोहीले चाहिँ तपाईँको सामान्य मानव अधिकार पनि उहाँलाई हनन हुने किसिमले चाहिँ राखिएको छ भन्ने कुरा लेखे। आज मानव अधिकार आयोग पनि त्यहाँ तपाईँको निरीक्षणको लागि जाँदैछ भन्ने कुरा आइरहेछ होइन। उहाँ आज धरौटी जुन बिगो बराबरको धरौटी बुझाएर छुट्न सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
अब आजै चाहिँ के हुन्छ, अब आजदेखि सुनवाई सुरु भएको छ। मेरो अघि रासोपाको केन्द्रीय सदस्यसँग कुराकानी भएको थियो, रवि दाई चाँडै हिरासत के अरे जेलमुक्त हुँदै हुनुहुन्छ दाई, ढुक्क हुनुहोस् भनेर उहाँले भन्नुभयो। अब म त मिडियामा बोलिरहने मान्छे हो बहिनी, यो भावमा बोलिदिँदा फरक पर्छ भने पर्दैन भन्नुभयो। उहाँहरूमा पुरापुरा आत्मविश्वास देखिन्छ। अस्ति राखी पनि बाँधिहाल्नुभयो।
उहाँहरूमा त उता कास्कीमा पनि आत्मविश्वासै थियो होइन, सबै ठाउँमा आत्मविश्वासै छ।
होइन, ठिक छ, आत्मविश्वास हुनु राम्रो हो। आत्मबल र आत्मबल दुवै हुनुपर्छ, तब मान्छे स्ट्रङ हुन सक्छ होइन। आत्मबल खस्किएपछि आत्मबलले पनि काम गर्दैन क्या। त्यसकारण मैले भन्न खोजेको, जस्तो रवि लामिछानेजीको सवालमा कन्ट्रोभर्सियल कुराहरू आए, एकाथरीले भने उहाँले चलाखीपूर्ण तरिकाले होइन कानुनले दिएको विधि अपनाएर धरौटीको हिसाबले गएर आफूलाई रिहा गर्दै हुनुहुन्छ, पुरुष पक्षबाट कानुन त रिहा गर्दै हुनुहुन्छ भन्ने कुरा आयो। अर्को थरी होइन कहाँ हुन्छ, हिजो डाक्टर सुरेन्द्र भण्डारीको मैले हेरिरहेको थिएँ, हो झन् रविजीलाई असर हुने गरी बयान दिनुभयो भनेर ऋषि धमलासँग संवादरत हुनुहुन्थ्यो उहाँ, किनभने यसले रविजीलाई झन् प्रतिकूल पार्छ। अहिलेसम्म जस्तो नेपालको फौजदारी कानुन अनुसार रवि लामिछानेले त्यो आर्थिक अपचलनको अपराध गरेको छ छैन विचाराधीन छ, यसमा मुद्दामा अनुसन्धान हुँदैछ। उहाँले त झन् त्यसलाई घुमाउरो तरिकाले स्वीकारोक्ति दिएर आफूलाई झन् रङ बक्समा ल्याउनु भयो, उहाँलाई यसले नेगेटिभ असर दिन सक्छ, त्यसकारण उहाँलाई समस्या हुन्छ भनेर भन्नेहरू पनि छन्। त्यसरी विभिन्न किसिमको इन्टरप्रिटेसन गर्छन्, कुण्ड कुण्ड पानी मुन्डो मुन्डो बुद्धि भने जस्तो हामीले यो तरिकाले हेर्नुपर्छ। खैर मलाई पनि के लाग्छ भने मेरो एक त अब उहाँ रिलेटिभ पनि हो, आमाको मावलीपट्टिको मान्छे, म त उहाँलाई पारिवारिक हिसाबले पनि बाइज्जत रिहा भएको हेर्न चाहन्छु, सके बाइज्जत रिहा क्लिन चिटसहित, नभए पनि जमानतमा छुटेको हेर्न चाहन्छु। अब कानुनको नौसिङ कसरी घुम्छ, कानुनचीहरूले यसलाई कसरी व्याख्या गर्छन्, न्यायाधीश महोदयले यसलाई कसरी हेर्नुहुन्छ भन्ने कुरो महत्त्वपूर्ण हो। मेरो भित्री मनले के भन्छ भने उहाँलाई जमानत अन्तर्गत छुटाउने अवस्था आउला।
यो फायर होज अफ फल्सहुड भन्ने जुन टर्मिनोलोजी गगन थापाले नै एउटा अन्तर्वार्तामा प्रयोग गर्नुभएको थियो नि, त्यसमा चाहिँ यो एउटा प्रोपोगेन्डा स्ट्राटेजी रहेछ जहाँ चाहिँ फल्स इन्फर्मेसनलाई ऱ्यापिडली तपाईँको बताइरहने होइन, कन्टिन्युसली तपाईँको सोकेस गरिराख्ने, बताइरहने, भनिरहने, त्यसलाई चाहिँ मासमा लगिराख्ने र मासले अल्टिमेटली त्यो गोएबल्स थ्योरी अनुसार होइन त्यसलाई चाहिँ यो फल्स इन्फर्मेसनलाई पनि ट्रु हो भनेर विश्वास गर्ने के, जस्तो कि तपाईँको हाम्रो गोदी मिडिया के होइन, त्यस्तै खालको स्ट्राटेजी चाहिँ गगन थापाले एउटा मिडिया अन्तर्वार्तामा दिनुभएको रहेछ। उहाँहरूले अहिले त्यही स्ट्राटेजी प्रयोग गरिरहनु भएको छ कि जस्तो लाग्छ कि। आज बिहान नागरिक न्युजले के लेख्यो भने सुमिरे ट्राभल्सबाट गएका मान्छेहरू कोरिया गएर उतै लुकेर के, रासोपाका उपसभापति अथवा कार्यवाहक सभापति डोल प्रसाद आचार्य डिपीको तपाईँको सुमिरे ट्राभल्सबाट गएकाहरू उतै लुके भनेर आएको छ। एकचोटि त बिहानै उठ्ने बित्तिकै सेयर गरेर देखेँ, अघि फेरि 5 मिनट जस्तो अगाडि भर्खर सेयर गरेको छ कि होइन, मान्छेलाई अब फेरि त्यो बिर्सेलान् भनेर उसले आज बेलुकासम्म सायद 5 चोटि सेयर गर्छ होला। अनि अस्ति तपाईँको काङ्ग्रेसका महामन्त्री द्वय विश्वप्रकाश शर्माले के भन्नुभयो भने सबैभन्दा धेरै भिजिट भिसामा त रवि लामिछानेकै पालामा गएका रहेछन्, त्यसो भए के रविलाई मानव तस्करीसँग जोड्ने त भन्नुभयो क्या। प्रसङ्ग भिजिट भिसामा रासोपाले जुन उठाइरहेको छ नि त्यो भनेको सरकारी संयन्त्र प्रयोग गरेर भिजिट भिसामा जानेहरूसँग पैसा लिएर अध्यागमन र गृह मन्त्रालय बीच नै सेटिङ गरेर त्यहाँबाट पैसा उठाएर पठाएको भन्ने कुरा पो उनीहरूले उठाइरहेको त। भिजिट भिसामा रविको पालामा कति गए अथवा त्यस पछाडि बन्नुभएको थियो नि हाम्रो श्रेष्ठजी, नारायण काजी श्रेष्ठजी, उहाँको पालामा कति गए भन्ने होइन कि कसको पालामा चाहिँ सेटिङ गरेर कति पैसा खाए भन्ने कुरा हो नि त।
नारायण काजी हो
डोलप्रसाद आचार्यकोबाट पनि चाहिँ गएकाहरूले पैसा बुझाएर गएका छन् कि छैनन् त्यो त इन्भेस्टिगेसन हुनु पर्यो नि त।
पर
यो हिसाबले पनि त तपाईँको संसदीय छानबिन समिति जुन माग गरिरहेको छ रासोपाले, राप्रपाले, त्यसको औचित्य झन् बढी चाहिँ थप पुष्टि भएन र सर?
सही होइन, निष्पक्ष न्यायिक जाँचबुझ गर्नुपर्छ यो विषयमा। जब प्रश्न आउँछ नि, प्रश्नबाट स्किप गर्न मिल्दैन। डेमोक्रेसी भनेको अकाउन्टेबिलिटी हो, रेस्पोन्सिबिलिटी हो।
र आफूले
तर विश्वप्रकाश शर्मा जस्तो बौद्धिक व्यक्तिले पनि भिजिट भिसामा जानु र भिजिट भिसामा अध्यागमनमा ढाँट राखेर, सुन्नुहोस् है शब्द, अध्यागमनमा ढाँट राखेर प्रति व्यक्ति पैसा लिएर असुलेर अनि पठाउने र त्यो पैसा गृह मन्त्रालयसँग पठाउने भन्ने दुईटा आरोपमा त फरक कुरा होइन र?
अनि त्यही उहाँहरू डिसइन्फर्मेसनमा गोएबल्स शैलीमा खेलिरहनु भएको छ। हिटलरको सूचना मन्त्री गोएबल्स
कि त रविले पनि त्यस्तै गरी ढाँट राखेर त्यहाँबाट लिएको थियो भन्ने प्रमाणित उहाँले गर्नु पर्यो।
गर्नु पर्यो।
तर भिजिट भिसामा गएर सुमिरे ट्राभल्सबाट टिकट काटेर को गयो अथवा सुमिरे ट्राभल्सले चाहिँ टिकटै काट्ने त होला नि, उसले के त्यहाँबाट,
अफकोर्स एक्ज्याक्टली हो। I mean मैले भन्न खोजेको कुरा पनि त्यही हो।
अथवा उसले कुनै एउटा प्याकेज बनाएर पठायो, त्यहाँबाट पठाएको मान्छे त्यहाँ गएर बस्यो, अमेरिकामा गएर लुक्यो भन्ने विषय राज्यसँग सेटिङ गरेर पठाएको त होइन होला नि त उसले।
सही हो। होइन, अब त्यो हो होइन पनि अन्डर इन्भेस्टिगेसनमा लानु पऱ्यो नि त। दुधको दुध पानीको पानी छुट्याउन त न्यायिक जाँचबुझ समिति बनाउनु पऱ्यो, अधिकार सम्वर्धन समिति बनाउनु पऱ्यो, एक्सपर्टहरू राख्नु पऱ्यो।
अनि त्यसको लागि तयार नहुने अनि फल्स इन्फर्मेसन चाहिँ प्रवाह गरिराख्ने त मिल्छ त भने क्या।
हो, त्यो यसलाई एक प्रकारको फ्यालसी पनि भन्छ। ग्रिक सभ्यता हुँदै रोमनमा आएको एउटा फ्यालसी भन्ने टर्मिनोलोजी बडो हिट छ। त्यो फ्यालसीमा चाहिँ तपाईँले भने जस्तो गोएबल्सले फ्रेडरिक नित्सेबाट सिकेर, 10 स्पेक जराथोसबाट सिकेर यही कुरो इम्प्लिकेट गरेर आफू उदय गरेका थियो र यो फ्यालसीको सबभन्दा शानदार प्रयोग गर्ने हिटलरभन्दा ज्यादा बेनिटो मुसोलिनी थिए। पछि उनी मृत्युदण्ड पाएर यो धरतीबाट बिदा भए। मैले तपाईँलाई के भन्छु भने रवि लामिछानेलाई एउटा ठगीको प्रतीक बनाइएको छ। म फिल्मी भाषामा भन्छु, सहकारी ठगीको गब्बर सिंह भनेको रवि होइन, जीवी राई हो। जीवी राईलाई इन्टरपोलले रेड कर्नर,
भरत महर्जन पनि हो सर, नाम नछुटाउनु न, एमालेको भरत महर्जन पनि हो नि।
ठिक छ, तर प्रतिनिधि पात्रको रूपमा यिनी होइन,
14 अर्ब उनको नाममा छ, भरत महर्जनको नाममा, 16 अर्ब जीवीको नाममा छ। भरत महर्जन युकेमा रमाइरहेका छन् होइन, उनी मलेसियामा।
भनेपछि यो त ठ्याक्कै कस्तो भयो भने किङफिसर कम्पनी टाट पल्टाएर अहिले राजा महाराजाको शैलीमा जीवन अप्नाइरहेका छन् नि विजय माल्या, होइन?
विजय माल्या अस्ति पडकास्टमा नै आएछ,
पोडकास्टमा पनि आए, कत्रा मोटिभेसनल कुरा गरेका छन्, म्यासिभली हिट बनाए। इन्डियामा त्यस्तै हुन लागिरहेको छ, नेपालमा पनि इन्डियाकै सिको छ त्यो राजेश रञ्जन, निरव मोदी, ल हेर्नुहोस्, त्यस्ता धेरै नटवरलालहरू होइन।
विजय माल्या, निरव मोदी होइन, तपाईँको अरू पनि टन्नै छन् होइन, हजारौँ करोड चाहिँ ठगेर गएका मानिसहरू।
अहिले पनि इन्डियामा तपाईँको सेयर मार्केटको सबभन्दा ठुलो भिलेन हर्षद मेहतालाई ग्लोरिफाइड गर्ने र म हर्षद मेहता जस्तै बन्छु भन्ने यहाँ पनि निस्किरहेछन् सेयर कारोबारीमा, होइन? त्यस कारणले
दिपेन्द्र अग्रवाल आफूलाई हर्षद मेहता भन्छन् नि त, म नेपालको हर्षद मेहता बुल मेकर हो भन्छन्।
भनेपछि त्यस्तो त्यस्तो मिथकीय पात्र छन्। तपाईँले अघि भन्नुभयो नि गगन थापाजीहरूको उदय पनि यस्तै फेलोसिप प्रयोग गरेर आएको हो, जस्तो स्थितिलाई एकदम एक्जाजरेट गरिदिने, भयावह बनाइदिने। अब जस्तो भनौँ न, जनताले केमा विश्वास गर्ने? नयाँ पत्रिकाले एआई जेनेरेटेड भिडियो ल्याउँछ, के अरे फोटो ल्याउँछ, अनि फोटो ल्याएर भन्छ यही कोठा यही लकअपमा रविजी हुनुहुन्छ, अनि यहाँ एकदम दुःख छ, पत्रिका पढ्न दिइँदैन भनेर डाक्टर बाबुराम भट्टराईले इन्टरभ्यू दिनुहुन्छ मिडियामा आएर।
इमेज मात्रै हो,
अनि अन्नपूर्ण पोस्टको रिसर्च टिमले के पत्ता लगाएर लेख्छ भन्दा ओहो रविजीलाई त एसीवाला रुम रहेछ, त्यहाँ प्लाई पनि अहिले जोडेको रहेछ, एक सेट ल्यान्डलाइन टेलिफोन पनि छ, अब एकदम सोफिस्टिकेटेड आनन्दमय जीवन छ, अरू कैदी बन्दीहरूले खोइ त हामीलाई त्यो सुविधाको जीवन, रविजीलाई मात्रै त्यस्तो राजसी ठाडबाड भनिरहेका छन् भन्ने न्युज उसले लेख्छ। भन्ने बित्तिकै अब सुन्नु न, हामीलाई कन्फ्युज भयो नि त।
अन्नपूर्णको सरकार त्यो त लेख्नै पर्यो नि।
पत्रकारिता भनेको स्वच्छ हुनुपर्छ, जे हो त्यो लेख्नुपर्छ, त्यो कतै ढल्किनु हुँदैन, कोल्टिनु हुँदैन भन्ने मान्यता छ।
त्यो त अहिले भर्खरै सेतो पार्टीले लेखेको रहेछ त, तपाईँले हेर्न भ्याउनु भएन होला।
के मैले भ्याएको छैन, के लेखेको छ भन्नुहोस्।
सेतो पार्टीले लेखेको छ, म अलिकति पढेर सुनाइदिन्छु त। तर रवि लामिछानेलाई राखिएको कोठाबारे रविले हालै रूपन्देही जिल्ला अदालतमा बिगो तिराएर छाडी पाऊँ भन्ने निवेदन फरक विवरण उल्लेख गरेका छन्। रविले निवेदनमा आफूलाई 35 फिट लम्बाइ र 12 फिट चौडाइको कोठामा राखिएको र त्यहाँको बसाई गोलघरको जस्तो भएको उल्लेख गरेका छन्। उनले त्यो कोठा चिसिन कम्तीमा रातको 11-12 बज्नुपर्छ। शरीरमा लुगा लगाएर यो बन्द कोठामा कोही 30 मिनट टिक्न सक्दैन। यो जेल होइन, अर्को रूपको गोलघर हो। सरकार मलाई जानीबुझी यहीँ सडाउन चाहिरहेको छ ताकि मलाई मानसिक र शारीरिक रूपमा समाप्त गर्न सकियोस्। मलाई खालि नेल ठोकिएको छैन, तर 42 डिग्री तापक्रममा यो काल कोठरीको मध्ययुगको यातना गृहभन्दा पनि बढी पीडादायी छ।
होइन, एउटा कुरो सुन्नु न, भैरवा सम्बन्धी मेरो 2065 सालको भैरवाको तातो मैले खपेको छु, सुन्नुहोस् है।
यो उनले निवेदनमा लेखेको कुरा क्या, रविले लेखेको। अब कसको विश्वास गर्ने त भने क्या?
भैरवाको गर्मीको भुक्तभोगी म पनि हो। एक महिना म भैरवा बसेको छु काम विशेषले त्यतिखेर, होइन। म तपाईँलाई के भन्छु भने यो साँचो कुरा हो। भैरवामा त्यो बेला फेरि अहिले त ग्लोबल वार्मिङको कारण 2-3 डिग्री सेन्टिग्रेड तापक्रम बढाएको छ। त्यहाँ तल फ्यानको पङ्खाले तातो हावा फ्याँकेर एसी थिएन, माथि छतमा गएर सुत्दा पनि शान्ति पाइँदैन थियो।
त्यहाँ पनि तपाईँको त्यो कुलर चाहिँ राखिदिएको छ अरे, तर कुलर तपाईँको झ्याल यतापट्टि टिनले एक साइड टिनले टालेको छ, एक साइड चाहिँ प्लाइवुडले टालेको छ, किनभने सर्पको पनि डर हुन्छ अरे।
हो,
अनि त्यो तातो हावा बाहेक त्यो कुलरले केही पनि फाल्दैन भनेर लेखिरहेको छ सेतोपाटीले।
मैले तपाईँलाई भनेको कुरा के हो भने मानवता राख्नुपर्छ। जसरी इमरान खानलाई अमानवीय तरिकाले पाकिस्तानको जेलमा राखिएको छ, त्यसै गरी रवि लामिछानेलाई पनि त्यसरी राख्नु हुँदैन। जस्तो रमेश लेखकजी स्वतन्त्रताको लागि लडेको गृहमन्त्री हुनुहुन्छ, अहिलेको सामान्य प्रधानमन्त्रीज्यूले पनि कालकोठरीमा दिनहरू व्यतीत गर्नुभएको गोलघरमा, त्यो कुरा कथा मात्रै होइन, स्पष्ट हो। म आफै द्वन्द्वकालीन हिरासतमा बसेर होइन यत्रो यातना पाएको मान्छे, यातना कस्तो हुन्छ भन्ने कुरोको भुक्तभोगी। हामीले त शारीरिक यातना पनि पाएका थियौँ, कठोर यातना पाएका थियौँ। भनाइको मतलब अहिले ह्युमन राइटको जमानामा 21औं शताब्दीमा यो देशको डेपुटी प्राइम मिनिस्टर गृहमन्त्री भइसकेको व्यक्तिको त त्यस्तो नाजुक हालत छ भने हामी कर्णालीका जेलमा के अरे कैलालीका जेलमा के भयो, बिचरा एकजनाले आफ्नो ज्यान गुमाए, भिडन्त भयो, सिडियो त्यहाँ जान सकेनन्, जेलरको भागाभाग भयो।
त्यस्तै भिडन्त रूपन्देहीको कारागारमा भएको भए सर,
अब के हुन्थ्यो हालत, के हुन्थ्यो? चितवनमा भएन, चितवनमा केही वर्ष अगाडि तरुण दलको एकजना एक्टिभ मेम्बरको त्यहाँ मृत्यु भएको छ यस्तै भिडन्तले गर्दा, भक्तपुरमा भएको छ।
यहीँ भक्तपुरमा भएन, बाल सुधार गृहमा
हो, त्यसकारण यो खतरनाक कुराहरू हुन्छ, त्यस्तो नहोस् र उहाँलाई मानवताको आधारमा छिटोभन्दा छिटो। फेरि एउटा विशेषता के भने तपाईँ पनि भक्तपुरै हो, मेरो मावली पनि नगरकोट। अब त्यहाँ के छ भने रवि लामिछानेजीको त घरमा म पुगेको छु, 24 डिग्री 25 डिग्री सेन्टिग्रेडभन्दा त्यहाँको तापक्रम कहिल्यै बढ्दैन, गर्मीभन्दा गर्मी महिनामा पनि त्यस्तो, जेठ असारमा पनि चिसो हुन्छ।
जेठमा पनि चिसो हुन्छ।
त्यस्तो शिखर ठाउँमा जन्मिएर हुर्किएको मान्छे अब उहाँले तातो ठाउँ कहिल्यै जानु परेन, अहिले उहाँलाई त्यस्तो मानसिक ताडना छ। त्यसकारण म के भन्छु भने मानवता राखियोस्। आज सासूको पालो भोलि बुहारीको पालो जरुर हुन्छ, कुमालेको चक्र घुम्छ, पृथ्वी गोलो छ। अब हेर्नु छ रविजीको बारेमा अदालती ट्रिट के हुन्छ, वा छुट्नु हो भने नै आश्चर्य मान्नु पर्दैन।
तर तपाईँले भने अस्तिको अन्तर्वार्तामा भनेको एउटा कुरा चाहिँ काङ्ग्रेस हाफ भन्नुहुन्थ्यो होइन, लगभग लगभग अहिले त त्यही जस्तो पो देखियो। मलाई त मान्छेहरूले फोन गर्नु थाले क्या, अनि गाउँघरतिर पनि यसो जाँदाखेरि चिया पसलको कुराहरू सुन्दाखेरि पनि रासोपाको क्रेज त दिन दुई गुणा रात चौगुना बढेको जस्तो देख्छु। हुन त फेरि मलाई रासोपाको कार्यकर्ता भन्ला, म कार्यकर्ता नि होइन, केही पनि होइन, तर जुन देखेँ नि, देख्दाखेरि छक्क पऱ्यो।
यो कसले बढाएको हो? हो,
अस्ति मलाई मेरै बुवाले पनि गाली गर्नुभयो क्या, अब यो कांग्रेस एमालेबाट हुँदैन है बाबु, तिमीहरू अब यता लाग्ने होइन भनेर थर्काउनु भयो भने। अब उहाँ एकैछिन अगाडि गगन थापासँग फोटो खिचेर आएको मान्छे, गगन थापासँग यस्तो हिरो बनेर फोटो खिचेर आएको मान्छे हामीलाई आएर गाली गर्नुहुन्छ। मान्छेहरू फोन गरी गरी अब त हामी रासोपा छिर्नु पर्यो भन्छन्। एमालेबाट दुई पटक चुनाव उठिसकेका मान्छे पनि अब त रासोपा छिर्ने तयारी गरिरहेको भन्ने भित्रभित्र कुरा सुन्दैछु। के हो सर, साँच्चीकै 84मा त चमत्कारै हुने जस्तो पो देखियो त।
होइन सुन्नु, कुरा के हुन्छ भने एउटा समुद्रमा तुफान आउने बेलामा त्यसलाई कसैले रोक्न सक्दैन। आजसम्म सुनामी अमेरिकाले नि रोक्न सकेका छैन, दुनियाँले रोक्न सकेका छैन। चुनावी छाल पनि सुनामी सरह आउँछ। नेपाली जनता कस्ता छन् भने जसले दुःख पायो, जो सङ्कटमा छ त्यसलाई माया पनि गर्छन्। अब अहिले कस्तो भइदियो भने हामीले कौन सा राम राज्य ल्याएर जनतालाई सुख दिएका छौँ? हामीले खाना नाना छानाको समस्या समाधान गरेका छैनौँ।
होइन, सुन, 84मा केपी ओलीलाई भरोसा गरेर होइन, राष्ट्रवादको नारा जुन केपी ओलीले उठाउनु भएको थियो उहाँलाई भरोसा गरेर दुई तिहाईको मत झनै दिएको होइन त नेपाली जनताले।
देशमा महँगी छ, बेरोजगारी छ। 74मा
सरी 74मा, 64मा माओवादीलाई दिएकै हो होइन, त्योभन्दा अगाडि पनि एमालेलाई दिएकै हो एकपटक बहुमत, 48मा काङ्ग्रेसलाई दिएकै हो, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेसलाई चाहिँ तपाईँको पञ्चायतभन्दा अगाडि पनि दुई तिहाईको सरकार दिएकै हो होइन।
पहिला 48मा काङ्ग्रेसलाई खनाएकै हो।
नेपाली जनताले पटक पटक मत परिवर्तन गरेकै रहेछन् क्या, हामीले नबुझ्या मात्रै रहेछौँ होइन। उनीहरूले चाहिँ हामी चाहिँ के न्यारेटिभ सेट गर्न खोजिरहेछौँ भने मासु भात र रक्सीमा चाहिँ भोट बिक्छ भन्ने न्यारेटिभ सेट गर्न खोजिरहेछौँ। तर नेपाली जनताले आफ्नो अमूल्य मत चाहिँ परिस्थिति हेरेर होइन र समय हेरेर चाहिँ आफ्नो मत दिएको देख्छु।
मतदानको प्याटर्नलाई बदल्न सक्छन् जनताले। जस्तो तपाईँले गोप्य मतदान अब काहीँ मधेसमा प्रलोभनमा पारेर होइन, अनेक गरेर छलछाम गरेर, खास गरी भन्ने भने सबभन्दा असन्तुलित मतदान मधेसमा हुन्छ।
त्यो मैले किन भनिरहेको छु भने मधेसको भोट भनेको धेरै अकुपाइड हुन्छ, विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले क्याप्चर गर्छन्। फेरि दुःखका साथ भन्नुपर्छ, देशको सबभन्दा ठुलो इलेक्सन कन्स्टिट्युन्सी भनेको मधेसमा छ होइन, त्यसले निर्णायक प्रभाव पार्छ, त्यो बेग्लै कुरा हो। अब मधेसको रवि लामिछाने, सीके राउतको आफ्नो कन्स्टिट्युन्सी छँदैछ त्यहाँ। त एउटा कुरा मैले तपाईँलाई भन्नुपर्छ, जुन आँधी तुफान आउन खोज्यो नि त्यसलाई रोक्नु हुँदैन, त्यसलाई छेक्नु हुँदैन भनिन्छ। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। मैले के स्वीकार गर्नुपर्छ भने हामीले जनताको खाना नाना छानाको समस्या समाधान गर्न सकेनौँ, जनता हामी रिसाए, हामीले राम राज्य दिन सकेका छैनौँ, सुशासन कायम गरेका छैनौँ, भ्रष्टाचार छ, महँगी छ, गरिबी छ, बेरोजगारी छ, रोग छ, भोग छ, विदेश पलायन छ। यसबाट आक्रोशित भएका जनताले वाह क्या बात, रासोपा, आहा, अब्राहम लिङ्कन साक्षात आउनुभयो, महात्मा गान्धी आउनुभयो, माओ सेतुङ र रवि लामिछाने भनेको भूतो न भविष्यन्ति बीपी कोइरालाभन्दा महान, मदन भण्डारीभन्दा पनि विलक्षण भनेर हामीलाई जनताले मत दिने होइन क्या, के अरे रविजीलाई मत दिने होइन, हामी सब रिसाए। अब विकल्प के त? एउटा कुरा कहिलेकाहीँ के हुन्छ भने यो तुच्छ कुरा हो, घरमा श्रीमतीसँग रिसायो भने त्यो रेड लाइट छिर्छ अरे कि इन्डियातिर, यहाँ त त्यस्तो छैन होइन, लजा भनेर देखाइदिन। यो सास सौताको रिसले श्रीमानको काख फोहोर गर्ने प्रवृत्ति पनि छ। त्यसकारण रविजीलाई स्पेसल भनेर होइन कि वैकल्पिक कुनै फोर्स छैन। अब माओवादी हेऱ्यो, यही दलहरूकै निरन्तरता। तपाईँले भन्नुभयो नि हामीले त चुनाव हेरेका छौँ। हेर्नुहोस्, 48 सालमा नेपाली काङ्ग्रेसको बेगलाई कसैले किन रोक्न सकेन भने प्रतिबन्धित नेपाली काङ्ग्रेस भएर उसले दुःख पाएको थियो र प्रजातन्त्रको मसिया भनेकै काङ्ग्रेस भन्ने परिभाषा थियो। अनि सेकेन्ड नेक टु नेक कम्पिटिसनमा नेकपा एमाले आयो। मदन भण्डारीको त्यो राप प्रताप क्रेजले कृष्णप्रसाद भट्टराईलाई पनि उहाँले हराउनु भयो। 51 सालमा काङ्ग्रेस सुशासनको मसिया बन्नुपर्ने कुशासनको बादशाह बनेको हुनाले मनमोहन अधिकारीको नेतृत्वमा विश्वास गरे, अलि थोरै मत पुगेन, अल्पमतको सरकार गठन गर्ने पोजिसनमा नेकपा एमाले पुग्यो। हङ पार्लियामेन्ट आयो, बदनामी भयो, के भयो, लोकतन्त्र नै धाराशाही भयो, प्रजातन्त्र फेरि प्रजातन्त्र पुनर्स्थापना भएपछि माओवादीलाई मान्छेले के भने भने खिसिट्युरी गर्न आए। अनि हामी त गाउँघरमा जान्थ्यौँ, मेरो त स्कुलिङ पनि त्यही हो। माओवादीको बारेमा हाम्रो ठुला दल, हाम्रो एसेसमेन्ट के थियो हामी ठुला दलको भने, ए होइन यसो यो कराईमा पकाएको एक मानु त्यो ऊ हो, दुध हो, भुलुक्क उम्लिएर पोखिन्छ, यो केही पनि होइन, केही पनि होइन, 5 सिट आउँछ, 4 सिट आउँछ, समानुपातिको 2-4 सिट आउला भनियो। तर इन्टेलिजेन्स रिपोर्ट त गिरिजाबाबुको टेबलमा पुगेको रहेछ, खुद रुक्माङ्गद कटुवालले पनि रिपोर्टिङ गरेका रहेछन् माओवादीलाई रोक्न सकिँदैन भनेर। अनि गिरिजाबाबुले पनि, गिरिजाबाबुमा त्यो संस्कार चाहिँ रहेछ, माओवादी आए आउँछ तर चुनाव रोक्नु हुँदैन भनेर उहाँले चुनाव गर्नुभयो। माओवादी आफैले खनेको खाडामा परेको हो। यदि समानुपातिक थिएन भने माओवादीको स्पष्ट बहुमत प्रत्यक्षतर्फ त आएको हो नि त 64 सालमा। अब माओवादीले के गर्यो, जनइच्छालाई बरफ पानी खनाइदियो, सत्तामा निमग्न भयो। माओवादीको अहिलेको हालत त्यही कारण भयो। हामी एमालेलाई पनि विश्वास गरे, काङ्ग्रेसलाई गरे। अब मान्छेलाई एउटा के परेछ अहिले भने होइन हौ, सबैलाई हेरियो, यो रवि लामिछाने जस्तै योभन्दा पनि ज्यादा खुङ्खार मान्छे सत्तामा छन् होइन, विपक्षमा छन्। अब यसलाई चाहिँ ठोकेको ठोकै छन्, सबै मिलेर खाने, यसलाई चाहिँ किन यो मान्छे अलिकति हेर्दा पनि यङ ह्यान्डसम होइन, तेजी हो, त्यत्तिको भनौँ न कति पोलिटिकल भाषण हुन्छ त्यो बेग्लै कुरा हो, धारा प्रवाह बोल्न सक्ने मान्छे छैन। अब गगन ट्याउँ ट्याउँ त गर्छन्, तर गगन स्टेरियो टाइप गर्छन्। अर्का त्यो राप्रपातिरका कता तिल्के मिल्के झिल्केहरू छन्, तिनीहरूको केही विश्वासै छैन। औँसीमा एउटा कुरा गर्छन्, पूर्णिमामा अर्को कुरा गर्छन्, वचनै पछि आफ्नो अडान फेरिरहन्छन् भने एकचोटि शक्ति त आयो होइन, मान्छे त आए, एकचोटि यसलाई हेर्दैनौँ भन्ने चाहिँ परेको छ। हो, उहाँहरूलाई समस्या कहाँ हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई एउटै कुरोको चिन्ता छ, त्यो भनेको 84को चुनाव अगाडि हर्क, बालेनजी अनि कुलमानजी लगायत यिनीहरूले मोर्चा बनाएर या पार्टी एकता गरेर नयाँ तरिकाले आयो भने त्यो उनीहरूको कन्स्टिट्युएन्सीमा अट्याक हुनसक्छ। होइन भने रासोपा भविष्यमा एकदमै राम्रो कङ्क्रिट पोलिटिकल फोर्सको रूपमा उदाउँछ या अब राजनीतिक मान्छे नहुनुको कारणले एउटा आवेग र उद्वेगको कारण उदाएको शक्ति जसरी आयो त्यसै गरी जाने प्रक्रिया हुन्छ या त्यो थियोराइज भएर थिग्रिएर बस्छ। जस्तो पुटिनको पार्टी पनि सस्टेन गर्दैन भन्थे नि, हुन त पुटिनको जिन र हाम्रो नेताको जिन फरक छ, तर युनाइटेड रसिया भर्खर अस्ति स्थापना भएको 90को दशकमा अहिले सबभन्दा वर्चस्वशाली पार्टीको रूपमा स्थापित भएको छ भने रविजीको यो उभार, राष्ट्रिय स्वतन्त्र पार्टीको उभार अहिले आएको छ, यो कुरा स्वीकार्नुपर्छ। गगन थापा र विश्वप्रकाश शर्मालाई अहिले मिनट मिनटमा चिया पिउनु पर्ने अवस्था केले बनायो, पानी पिउनु पर्ने अवस्था केले बनायो? रिस उठेको उठै छ, खालि गाली गलज गर्न मन लाग्छ, घमण्ड छ, यसो हेऱ्यो वैभव छ, सिडिओले पनि नमस्कार हजुर के छ हजुर, चिया चिसो तातो के टक्राउँ भन्छ, उता गयो रामराज्य जस्तो देखिन्छ।
होइन, विदेशीहरू समेत काङ्ग्रेसको त हरिबिजोग हुन्छ भन्दैछन् नि।
हजुर
अब विदेशीहरू समेत मैले एक दुईजना चिनजानमा रहेका भारतीयहरूलाई यसो कुरा गरेको, काङ्ग्रेसको त हरिबिजोगै हुन्छ भन्छन्।
होइन, मूलत रासपाको भोट ब्याङ्क भनेको प्रो काङ्ग्रेस भोट ब्याङ्क हो, प्रो कम्युनिस्ट होइन। अलिकति यो बुझ्नुपर्छ हामीले, किनभने कम्युनिस्टहरू त त्यस्तै पऱ्यो भने फेरि नेकपा 2 बनाएर पनि जान सक्छन्, आफ्नो कन्स्टिट्युन्सी जोगाउन सिपालु छन्। ऊ विप्लवजी पनि कतै घुस्रिने चुनावी प्रक्रियामा आउने कुरा भइरहेछ। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हामी अब यस्तो अवस्था नआओस् कि काङ्ग्रेस, एमाले, माओवादी सबै मिलेर चुनाव लड्ने मोर्चा बनाएर, यस्तो चाहिँ नहोस् है।
काङ्ग्रेस, एमाले, माओवादी
अब यो के गर्ने त? अब त्यस्तो पनि भइदिन सक्छ, इतिहासको एउटा विलक्षण क्षण, सरकारमा जान सकिन्छ भने के हो र भनेर सर्वदलीय सरकार। देउवाजी त्यही कन्सेप्टमा हुनुहुन्छ रे अहिले म सुन्दैछु, यो लाइनमा उहाँ छलफल गर्दै हुनुहुन्छ, किनभने फ्लेक्सिबल हुने कुरामा त देउवाजी त हदैसम्म जान सक्ने मान्छे हो नि त। त्यस कारणले गर्दाखेरि
इन्टेलिजेन्स रिपोर्ट त उहाँहरूको टेबलमा पनि पुगिसकेको होला भन्दैछन् क्या केही मान्छेहरू।
तर यस्तो नि सुन्नु न,
पहिलो पार्टी हुनको लागि होइन, एमाले र काङ्ग्रेस बिच चाहिँ दोस्रो र तेस्रो पार्टी हुनेमा चाहिँ कम्पिटिसन चल्छ भन्दैछन् होइन। त्यहाँ अस्ति देख्नुभयो भने एउटा आमा रोको सुमना श्रेष्ठ, रवि लामिछाने बाहिर नआइकन बाबु म हुन त उहाँ एउटा सामान्य पात्र हो, तर उहाँलाई हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँ प्रतिनिधि पात्र हो जस्तो लाग्छ कि।
होइन, होइन, रिस उठ, अभागीलाई खाने बेला रिस उठ्छ भन्छन्। विनाशकाले विपरीत बुद्धि, निम्न लागेको बेला बत्ती दिप दिप गर्छ। तपाईँ हेर्नुहोस्, जब मान्छेमा घमण्ड, उन्माद, मदले मस्त मदमस्त हुन्छ नि, त्यो मान्छे पतनको खाडलमा जाकिँदैछ भनेर बुझ्नुपर्छ। र एउटा कुरा मैले तपाईँलाई भनौँ, विश्वप्रकाश गगनजी जस्ता मान्छे आफ्नो स्वभाव विपरीत अहिले चिडचिड गरिरहनु भएको छ। उहाँहरूको भाषण बेसुरा राग अलापे जस्तै सुनिएको छ। याद गर्नुहोला, रविजीलाई तपाईँले हामीले मौका दिएका हौँ। रासपा हाम्रो असफलताको जगमा आफ्नो महल खडा गर्दैछ। हामीले हानेको ढुङ्गा टिपेर ऊ आफ्नो घरको जग बनाउँदैछौँ। अनि दुर्गेश थापाको गीत त आइरहेछ त, दुश्मन हेरेको हेरै, हामी हेरेको हेरै हुन सक्छौँ। त्यस कारणले गर्दाखेरि म भन्छु, आफू गतिलो हुनु पर्यो क्या। पहिला थैलीको मुख गतिलो बनाएपछि अनि पैसा हराएको चिन्ता नगरे पनि हुन्छ क्या। थैलीको मुख असरल्ल छाडिदिने अनि पैसा हरायो भनेर तमासा गर्ने, छाती पिटी पिटी पनि। ऊ तपाईँको स्टुडियोमा आएर अस्ति एउटा महानुभावले भनेको कुरा अहिले मैले सामाजिक सञ्जालमा हेर्दै थिएँ, रासपा भन्ने बित्तिकै चियाको पैसा पनि अर्कोले तिर्दियो अरे। चिया त यहाँ त चियाको कुरा आयो होइन, राखे पानीको पैसा सबै तिर्दिसके रेस्टुरेन्टमा।
ए हेर्नुभयो त्यो पनि? होइन, हो रे भने तपाईँको अनिखेरि के अरे यो राम्ररी खतिवडालाई किन यस्तो भनेको भनेर चाहिँ प्रतिवाद गर्न काङ्ग्रेसका केही युवा आए अरे, त्यहाँ त खडा गाउँ नै सिङ्गो खडा भयो अरे के चिया पसलमै।
यस्तो हुन्छ क्या। जस्तो राम्रो समय चल्दा खराब मान्छे पनि तारिफ योग्य हुन्छ। जसको असल समय चलेको छ त्यसै गरेका काला कर्तुतहरू पनि सतहमा आउँदैनन्, छोपिन्छन्, लुक्छन्, त्यो क्लाइमेक्समा पुग्नुपर्छ। जसको खराब समय चलेको छ त्यसको असल कर्महरू पनि कता हो कता विलोप भएर जान्छन्। अहिले हामीले गरेका किञ्चित राम्रा काम भ्यालुलेस भएका छन्। जनताले त्यसलाई हेर्नै चाहेका छैनन्, बुझ्नै चाहेका छैनन्, सुन्नै चाहेका छैनन्। यी कुराहरू वाहियात भनेर खारेज गरिदिइराखेका छन्। त्यसै गरी तपाईँलाई एउटा कुरा भन्छु, राजेश खन्नाले इन्डियामा सधैँभरि आफ्नो स्टारडम टिक्छ भन्ने भ्रम पाले। परशुरामलाई के भ्रम थियो भने क्षेत्रीयहरू मैले अनेकचोटि पृथ्वीको भ्रमण गरेर फाँडी, अब सिद्धियो भनेको रामचन्द्रको उदय भएर परशुरामको वंशहरू निस्तेज भयो भन्नाले हरेक कुराको एउटा युग हुन्छ।
अनि पृथ्वीकै भ्रमण गरेर त होइन होला, पृथ्वीकै भ्रमण गरे भए त त्यो फेरि कुहिरेहरू पनि जन्मिँदैन थिए होइन। अग्ला अग्ला
होइन, त्यो बेलाको एउटा मिथक हो क्या भनाइको मतलब।
होइन, यहाँ नेपालतिर मात्रै हो क्या त्यो।
शास्त्रमा सुन्नु न, शास्त्रमा लेखिएको कुरो म तपाईँलाई भन्दैछु, एउटा मिथकीय, यो एउटा प्रतीकात्मक कुरा हो। मैले भन्न खोजेको कुरा के भने त्यो टेबलमा इन्टेलिजेन्स रिपोर्ट गए पनि त्यो आँखा पर्दैन त्यहाँ। हेर्नुहोस् है, जब मान्छेलाई विपरीत बुद्धि लागेको छ नि, उसलाई असल कुरा सुन्नै मन लाग्दैन, रिस उठ्छ। अहिले तपाईँको गएर नेताहरूलाई हजुर नमस्कार, के छ अवस्था भनेपछि ए हजुर छ यो रासपा भनेर त केही पनि अहिले गइरे नि भइरे नथुक भइरे, चार पाँचजना यसो केटाहरू कराएका छन्, मिडियामा हल्ला गर्छन्, उही उसको जस्तो हुन्छ क्या इलामको चुनाव जस्तो टाइ टाइ फेस, हात्ती आयो हात्ती आयो फुस्सा। रूपन्देहीमा त शानदार छ हजुर, कति आउँछ मत होइन, विपक्षीलाई 15,000ले टपिन्छ होला, काङ्ग्रेसमा त्यही रिपोर्टिङ छ, एमालेमा त्यही रिपोर्टिङ छ, उता राप्रपा जुगामा ताउ लगाइरहेछ, मक्ख जुगा नभए पनि गाला मुसारिरहेछ होइन। हौ दीपक बोहराले जितेको क्षेत्र हो, त्यहाँ त होल स्क्वायर विजय हो नि हाम्रो, सुनिश्चित भयो हुन्छ भन्छ। अर्को जमानत जफत हुन ठिक्क परेको पार्टी कार्यालयमा मिटिङ हुन्छ, हुन त यो अरू अरू ठुला दलका वितण्डा भन्छन्, जनता यिनीहरूसँग वाक्क भइसक्यो, जित त हाम्रै हो भन्छ। भनेपछि यो खालको दिग्भ्रममा बाँच्ने अवस्था अहिले देखिएको छ। मलाई जहाँसम्म लाग्छ रूपन्देहीबाट नै रासोपाले चमत्कार गरिदिन सक्छ। त्यसपछि हामी बल्ल आत्तिन सुरु गर्छौँ कि मात्तिन सुरु गर्छौँ थाहा हुन्छ।
वेल, म अब अर्को टपिकमा आएँ ल। अचम्मको न्युज अस्ति बेलुकादेखि भाइरल भइरहेको छ कि पशुपतिमा जलाउन लागेको लासबाट पनि मासुको टुक्रा चाहिँ चोरेर बेचियो, काटेर मासु र हड्डी बेच्न खोजियो भन्ने कुरा आएको छ। अब प्राइम टेलिभिजनले त्यसको एक्सक्लुसिभ रिपोर्ट बनाएको छ, तपाईँले पनि हेर्नुभयो होला होइन। अन्य सञ्चार माध्यमहरूले पनि त्यसलाई समाचारको विषयवस्तु बनाए। 400 रुपियाँ घाटेले पाउने, 100 रुपियाँ चाहिँ डेलिभरी बोयले पाउने रे भन्ने कुरा होइन। कस्तो अचम्मको कुरा आयो। अब नेपालीहरू बाँचुन्जेल पनि कहिले भुटानी शरणार्थीको रूपमा बेचिन पर्ने, कहिले कता के को रूपमा बेचिन पर्ने होइन, मरिसके पछाडि पनि मासु टुक्रा टुक्रा पारेर बेचिन पर्ने। सर, यो त अलिक दयनीय अवस्था आएन र?
यो एकदमै आश्चर्यचकित बनाउने दानवी प्रवृत्तिको पराकाष्ठा हो। मान्छेभित्रै छ दानव। दानव भनेको मिथकीय दानव जस्तो एनिमेसन गरेर बनाइएको जुन शब्द चित्र हुन्छ अथवा व्यक्ति चित्र हुन्छ त्यस्तो होइन कि जस्तो कि सिङ तिखा तिखा हुन्छ, दारा हुन्छ, नङ्ग्रा हुन्छ, डरलाग्दो हुन्छ होइन, आँखाबाट आगोको लप्का उक्लिरहेको हुन्छ भन्ने टाइपको त्यो मोन्स्टर टाइपको त्यो इमेज हो।
त्यस्ता दानव त भेटिएनन्, तर
तर आजको समयमा सुट प्यान्ट लगाएका होइन, कोट प्यान्ट लगाएका, कपडा लगाएका, हामी जस्तै बोल्ने, हामी जस्तै खाने, हामी जस्तै मुस्कुराउने मान्छेभित्र दानव बाँचेको छ। देउता खोज्न पनि तपाईँ कहीँ जानु पर्दैन, आफूलाई सर्वस्व लुटाएर अरूलाई भलो गर्ने महाकवि देवकोटा प्रवृत्तिका मान्छे पनि यो समाजमा छन्। अनि मान्छे खोज्न त अब हामी जस्ता मान्छेसँग ठोकिए भइहाल्छ, अलिकति मानवीय गुण पनि छ, अलिकति हामी कहिलेकाहीँ स्वार्थी पनि बनिदिन्छौँ, तर मूलत सामाजिक बन्न खोज्छौँ हामी मान्छे। तर दानव दुर्लभ छन् भनेर पहिला भनिन्थ्यो, अहिले दानव जति धेरै कोही छैनन्। यसको छर्लङ्ग एउटा टटकारो उदाहरण भनेर तपाईँले भनिहाल्नुभयो। पावन पवित्र पाशुपत क्षेत्रमा योभन्दा अगाडि तपाईँले देख्नुभयो शवदाह गृहमा लास जलाउने मेसिन किन्दा भ्रष्टाचार भयो, त्यो पनि एउटा दानवी प्रवृत्ति थियो। त्योभन्दा पनि पराकाष्ठामा पुगेर अब मान्छेको मासु नै 500 रुपियाँ किलोमा अथवा केमा किनबेच गर्ने दानवी आसुरी प्रवृत्ति देख्दाखेरि मेरो त पाइताला मुनिको जमिन भाँसिए जस्तो लाग्यो, टाउको माथिको आकाश खसे जस्तो लाग्यो।
होइन, एकजना पत्रकार हुनुहुन्छ, हुन त उहाँले आजकल युट्युब छोड्नुभयो क्या अरे, तर सामाजिक सञ्जालमा लेख्नु भएको रहेछ, यो चाहिँ बाहुनहरूलाई जनै पूर्णिमाकै दिन बाहुनहरूलाई चाहिँ बदनाम गर्ने, हिन्दू धर्मलाई बदनाम गराउने, वैदिक सनातनलाई बदनाम गराउने प्रपञ्च हो भनेर उहाँले लामो स्ट्याटस लेख्नु भएको छ। अलिअलि पढेँ होइन, सार चाहिँ लगभग लगभग निस्कियो। उहाँले के भन्नुभएको छ भने क्यामेरा ठ्याक्क त्यही बेला पुग्नु, त्यही बेलामा त्यो घटना घट्नु, त्यो टेलिभिजनलाई जानकारी कसले दियो, पहिल्यै त्यो कुरा हुँदैछ भन्ने कुरा होइन, आदि इत्यादि कुराहरू उहाँले लेख्नु भएको छ। कतै यो षड्यन्त्र त होइन सर?
रहस्यको एउटा पाटो यो पनि हो, पोइन्ट टु बी नोटेड टाइपले यसलाई पनि नोटिस गर्नुपर्छ। तर यो घटना पशुपतिनाथमा लास गायब हुने होइन, अनि त्यसपछि मासुको बिक्री वितरण हुने, हड्डी खप्परहरूको तस्करी हुने कुरो चाहिँ मैले धेरै अगाडिदेखि सुनेको थिएँ। त्यहाँका घाटे वैद्यको पेसा गर्नेहरूले पनि बेला बेलामा यो भन्नुहुन्थ्यो। जस्तो तपाईँलाई एउटा उदाहरण दिन्छु, नरोत्तम वैद्यजी हुनुहुन्थ्यो त्यहाँ, के अरे होइन के उहाँ अर्को घाटे वैद्य हुनुहुन्थ्यो समथिङ के वैद्य, अस्ति बित्नुभयो।
नरोत्तम वैद्यको बित्नुभयो उहाँ, अस्ति भर्खर बित्नुभयो होइन।
उहाँले एक दिन मलाई चिया खाँदा भन्नुभयो क्या, हेर्नुहोस् पुण्य भाइ, यहाँ त खतरा खतरा हुन्छ, यहाँ त मान्छेको लासमाथि नै आँखा झिमिक्क गऱ्यो भने त्यो लासै काटेर हिँड्नुवान जस्तो हुन्छ, लासै लिएर हिँड्नुवान जस्तो हुन्छ भन्नुहुन्थ्यो।
त्यो त बिबिसीको डकुमेन्ट्रीमा 20 वर्ष अगाडि नै पनि हेरेको थिएँ कि मैले,
होइन, तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा भन्छु आज।
अघोरीहरूले जल्दा जल्दैको लास लुछेर लगेको त देखाएको थिएँ, तर अब यहाँ चाहिँ एक्सपोर्ट गरेर बेच्दो रहेछन् अघोरीहरूलाई।
अब यो प्रसङ्गमा आउँला। आजभन्दा केही वर्ष अगाडि ठ्याक्कै तपाईँले भने जस्तो 20 वर्ष पनि भयो होला, 58 59 साल 60 साल हो कि 59 सालमा म यही आर्यघाटमा आफन्तको मलामी गएको थिएँ। एकजना बित्नुभयो हाम्रो, त्यहाँ एकजना मान्छेले के भन्नुभयो भने, साँझको समय थियो, ल है आँखा झिमिक्क नपार्नु नि, फेरि यहाँ त आँखा झिमिक्क लासै लिएर हिँडिदिन्छन् कोही, यस्ता खराब मान्छेहरू छन् भन्नुभयो। यो कुरोले मलाई पिन्च गरिरहेको थियो। अब आज आएर यो कुरो म बुझ्दैछु कि लास कसले गायब गर्छ, नम्बर 1। नम्बर 2, अब यो कस्तो हुँदो रहेछ भने अघोरीहरूलाई धेरै आरोप लगाउँछन् होइन, अब त्यो अपवादमा त्यस्ता घटना घट्यो होला। अघोर साधना गर्ने भगवान् शिवका भक्तहरू, काल भैरवका भक्तहरू अघोरी हुन्। त्यो अघोर साधना हो, त्यो एक प्रकारको तामसिक विद्याको पराकाष्ठा हो। त अघोरीहरूलाई नरभक्षण गर्ने, मान्छेको मासु खाने भनेर विकृत रूपमा चित्रण गर्दाखेरि त्यो समुदायप्रति अन्याय हुन्छ। तर मैले सुनेको, बुझेको र बेला बेलामा गुगल सर्च गर्दा थाहा पाएको कुरा के हो भने, जसरी एउटा बाघ, अब यस्तो कुरो त यहाँ सम्प्रेषण गर्नु नहुने, एउटा बाघले जब मान्छेको नरभक्षण गर्छ नि, मान्छेको मासु रगत खान्छ नि, त्यसपछि उसले अरू चिजै खाँदैन। किनभने बाघले हो, तपाईँ गुगल सर्च गरेर हेर्नुहोस्, अन्त बुझ्नुहोस्, नरभक्षी बाघले अरू चिजको शिकारै गर्दैन, मान्छे नै चाहिन्छ, उसले मान्छे खान्छ।
बाघले हो र भने
जब एकचोटि रगत खाने भ्याम्पायर, जस्तो अफ्रिकामा अस्ति केही समय अगाडि आयो नि त न्युज, भ्याम्पायर भनेको चाहिँ मान्छेको यो घाँटी सट्ट पाल पर्ने, अनि त्यो जसरी हामीले जुसहरू पिउँछौँ नि पाइपबाट, हो त्यसै गरी तन तन पिउने, तिनीहरूले त दाँत पनि तिखार र ठ्याक्कै राक्षसको जस्तो बनाएर हिँड्दा रहेछन् होइन।
फिल्ममा चाहिँ देखा हो।
त्यो फिल्ममा हुन्छ, फिल्ममा मात्रै होइन, रियालिटी नै हुन्छ। तपाईँको साइबेरियामा धेरै अगाडि त्यस्ता मान्छे छन् भनेर लेनिनले कहीँ उल्लेखै गर्नुभएको छ आफ्नो ग्रन्थमै होइन। भन्नाले संसारमा जस्तो हामीले के देखेका थियौँ भने हामी कहाँ पनि यहाँ अब काल के अरे चिल गिद्धलाई मान्छे टुक्रा टुक्रा पारेर खुवाउने त्यो त देखिएकै हो होइन, मुस्ताङभन्दा माथि त्यो चलनै छ। त्यो पनि एउटा क्रूर सभ्यता हो भन्छु म। र एउटा न्युज आएको थियो युकेमा, एकजना मान्छेलाई पक्रियो, उसलाई के अभियोगमा पक्रियो भने उसले कसैको हत्या गर्यो अनि टुक्रा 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 पारेर, जसरी खसी अथवा अरू पोर्कहरू त्यहाँ चिकनहरू राख्छन् फ्रिजमा, त्यसै गरी डिप फ्रिजमा राखेर त्यो उसले खाँदो रहेछ नित्य रूपमा। र त्यो मान्छेको लास कहीँ फेला परेन। हेर्नुहोस् है, मान्छे उसले मारेको कुरो गाइयो गयो, हल्ला भयो, अब कोही शत्रु थियो वा के थियो त्यो ठ्याक्कै मैले सबै स्टोरी यहाँ दिमागमा आएन, आजभन्दा धेरै वर्ष अगाडिको कुरो पत्रिकामा पढेको मैले, टुक्रा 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 पिस पिस पारो अनि त्यो लास छैन भरे अपराधीले काहीँ न काहीँ कसुर छोड्छ त्यसको। त्यो जस्तो मान्छेको के हुन्छ भने एउटा चिज जल्दैन, त्यो जल्दा नि जल्दैन, खान पनि सकिँदैन हो। त्यो चिज चाहिँ कहीँ प्रहरीले फेला पारेर त्यसको आधारमा, त्यो सुरागको आधारमा त्यसले कहीँ त्यो दफनाउन खोज्यो, त्यो कुकुर, विशेष कुकुर परिचालन गरेर त्यो फेला पारेर त्यसपछि त्यो मान्छेसम्म पुगेर अनुसन्धान गरेर त्यो नरभक्षी रहेछ। अनि उसले एउटा यस्तो सनसनीखेज बयान दियो, त्यहाँ पत्रिकाले लेखेको थियो कि त्यो अनुसन्धान गर्ने अधिकृतले नै डरायो अरे के, ऊ एकदम डरायो, आङ सिरिङ्ग गरेर। उसले के भन्यो भने एकचोटि यस्तो मासु खाइसकेपछि अरू मासु नै खान मन लाग्दैन। उसले त धेरै लासहरू खाइसकेको रहेछ अरे त्योभन्दा अगाडि होइन, त्यो धेरै अगाडि पत्रिकामा आएको थियो के,
कुन पत्रिका हो त्यो? अहिलेकै पत्रिकाको भरोसा छैन। अस्ति भर्खर रवि लामिछानेको चाहिँ जेलभित्र एसी छ भनेर लेखिदियो, ऊ त्यहीँको यहीँ रात पार्छ।
होइन
यस्तो पत्रिकाको कुरा चाहिँ नगरौँ, अलिक तथ्यमा
होइन, अन्नपूर्ण, त्यो त अन्नपूर्ण न्युजमा आएको होइन, भनेको मतलब त्यो तथ्यपरकै छ, त्यो अथेन्टिक न्युजै हो मैले पढेको होइन।
त्यही त
एउटा यो, अनि अर्को चाहिँ तपाईँलाई म के भन्छु भने यो देशमा अब होइन
तथ्यपरक हुँदो रहेछ कि कतिपय कुराहरू। आज बिहान भीम बाजेले एउटा के सेयर गर्नुभएको थियो भने बेलायतका पूर्व प्रधानमन्त्री डेभिड क्यामरुनले चाहिँ ट्रक चलाएर आफ्नो जीविकोपार्जन गर्दैछन्, ल हेर्नुहोस् भनेर।
ए ट्रक चलाएको डेभिड क्यामरुन त ट्रक चलाउने मान्छे होइन नि, सम्भ्रान्त वर्गको मान्छे हो।
अनि यसो हेरेँ मैले, फ्याक्ट उन त्यो ट्रक ड्राइभर होइन रहेछन्, युक्रेनियन शरणार्थीलाई चाहिँ तपाईँको त्यो खाद्यान्न सहयोग लिएर जाँदाखेरि एकपटक ट्रक चलाएको फोटो खिचेर उनले आफ्नो एक्समा पोस्ट गरेका रहेछन्।
It's totally wrong, किनभने उहाँलाई थाहा रहन्छ नेपाल सरकारको सचिव भइसकेका मान्छेलाई डेभिड फ्याक्ट चाहिँ कहाँ गर्नुहुन्छ वा हतार हतार गर्नुहुन्छ।
तर फ्याक्ट चेक त गर्नु भएन नि त, उहाँले पोस्ट गर्नुभन्दा अगाडि। त्यही त कतिपय कुराहरू।
डेभिड क्यामरुन भनेको त्यहाँ एरिस्टोक्रेटिक टेस्ट बोकेको एलिट क्लासको मान्छे हो। बरु टोनी ब्लेयरले चलायो भन्दा चाहिँ ए हो कि क्या हो भनिन्थ्यो, किनभने उनी मिडल क्लासमा बिलङ गर्छन्। अनि त्यसपछि मार्गरेट थ्याचर, डेभिड क्यामरुन जस्ता मान्छेले ट्रक चलाएको, गाडी चलाएको, जीविकोपार्जन गरेर it's just a joke.
अनि तर त्यस्तो कुरा त सेयर हुन्छ र त्यसको मुनि हामी नेपालीहरू ओहो भनेर हामी कमेन्ट गर्छौँ।
ओहो भनिहाल्छौँ, भावुक भइहाल्छौँ।
अझ एउटाले त केपी ओली, देउवा र प्रचण्डलाई ट्याग पनि गर्दै थियो कि उहाँहरूको सामाजिक सञ्जालमा ट्याग पनि गरिरहेको थियो।
हो
अनि
सर, यो जुन लासको कुरो म तपाईँलाई गर्दैछु, एउटा फ्याक्ट चाहिँ फ्याक्ट is fact, तथ्यपरक कुरा म तपाईँलाई गर्दैछु, सुन्नु।
होइन, तर तथ्य जाँच त भनिदिनु पऱ्यो नि।
यो माउसीको पुच्छर खाने, भित्ती खाने भन्छ नि, ड्रग एडिक्टहरू त्यस्तो हुँदो रहेछ।
त्यो चाहिँ सुनेको मात्रै हो है, फेरि मैले एक्सपिरियन्स चाहिँ गरेको छैन, देखाएको छैन कि।
त्यो होइन होइन होइन, अब हामीलाई के थाहा भने हामी त तपाईँको जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने सात्विक चिन्तनका मान्छेलाई यो मतलब पनि भएन। अध्ययन त गर्छौँ नि हामी, विभिन्न म्याटरहरू अध्ययन गर्छौँ। तपाईँको ड्रग एडिक्टहरूकै बिचमा यो कुराहरू आएको छ। संसारका अत्यन्तै उच्चस्तरीय भनौँ न, उच्च हाई क्लासका मान्छेको सबभन्दा ठुलो ड्रग भनेको के रे भने मान्छेको कुनै शरीरको पर्टिकुलर अङ्गको त्यो जुन अब खरानी तुल्य हुन्छ नि, त्यो बन्छ नि, त्यो के गरेर भुटभाट गरेर के गरेर हो, त्यो खाएपछि चाहिँ ऊ सबभन्दा बढी स्टिमुलेट हुन्छ र ऊ संसार भोगेर कहाँ पुग्छ, त्यसको लागि पनि मानव मासु तस्करी हुन्छ भनेर अध्ययन गर्ने मान्छे पनि छ र त्यसको गिरोह नै छ भनिन्छ। अब एङ्गल विविध छ, तर पक्का कुरा चाहिँ के भने उहाँ ब्राह्मण बाजेले जनै पूर्णिमाको दिन बाहुनलाई बदनाम गर्ने गरी यो प्रपञ्च गरियो भन्नुभयो, तर यो प्रपञ्च मात्रै होइन। किनभने आखिर के कारण थियो त तपाईँको त्यो मान्छेलाई त राज्यले समाएको छ नि, भोलि त ऊ बाहिर आउँछ नि, उसले फ्याक्ट कुरा त भन्छ नि, केही न केही छ। अब त्यस्तो पैसाको लोभ थियो नाथे 500 रुपियाँको लागि मान्छेको मासु नै आँखा छलेर समथिङ के साई होइन, अब उहाँले त्यसरी बेच्नुहुन्थ्यो भने त हामी बरु 1000 रुपियाँ नै दिन्थ्यौँ होइन।
ढकाल नि कहाँ साई हुनु
के साईको लास हो त्यो, अब उहाँ त ब्राह्मण हो, त्यो बेचेको अभियोग आएर पक्राउ पर्ने होइन।
ए लास्ट
तपाईँको यस्तो घटना दुर्लभ घटनाहरू हुन्छ र नरभक्षण गर्ने भनेर अघोरीलाई धेरै तपाईँले अघि भन्नुभयो नि बनारसमा धेरै अगाडि मान्छेको लास लिएर कुदेको भनेर, त्यस्ता घटना कति छन् कति। र यति चाहिँ भन्छु कि अपवादमा केही अघोरीले अघोर समुदायको बदनाम गर्ने गरी यस्तो काम पनि गरेका छन्।
होइन, अघोर पन्थमा त तपाईँको मान्छेको मासु नखाइकन त्यो तपस्या सिद्ध नै हुँदैन, अघोर तपस्या सिद्ध नै हुँदैन भन्ने नै मान्यता छ भन्छन्।
यो एङ्गलबाट पनि अध्ययन गर्नुहोस् न।
अब त्यो त अघोरीहरूकै इन्टरभ्यू हेरेको हुँ मैले नै, बिबिसीमा हेरेको हुँ होइन।
हजुर,
अब नेपालका अघोरीहरू त हाइब्रिड अघोरी छन्, पायो भने यता गृहस्थ पनि गर्ने, यता कालो कपडा लाएर अघोरी पनि बन्ने, अलि हाइब्रिड किसिमका छन् होइन, अलि सोसलाइज्ड किसिमका अघोरीहरू छन्। तर प्राय भारतका जुन अघोरीहरू छन् उनीहरूले त आफ्नो काजक्रिया आफै गरेर होइन, अनि आफ्नै परिवारसँग चाहिँ तपाईँको दान दक्षिणा दान मागिसके पछाडि, भिक्षा मागिसके पछाडि अनि गएर मान्छेको मासु खाइसके पछाडि चाहिँ बल्ल परमात्मामा चाहिँ जाने ढोका खुल्छ भन्ने मान्यता राख्दो रहेछन् कि। अब यो सुनेको कुरा हो होइन, अब कतिपय
होइन अब यो हुनसक्छ। अब धेरै अगाडि मैले के पनि सुनेको थिएँ भने इन्डियामा लाहुर खान गएका एकजना मान्छे संयोगले मन्दिरमा सुत्न गए, उनको कोही थिएन, चिनजान केही थिएन, यताबाट सुटुक्क भागेर गएका, गोजीमा पैसा रित्यो। संयोगले उनी कुनै अघोरीहरूको सङ्गतमा परे, अब उनीहरूको लागि यसो हेल्पर जस्तो भएर काम गरेछन्। उनले भनेको मैले सुनेको, एक रात उनलाई केही तपाईँको अनौठो किसिमको परिकार देखे उनले, उनी त त्यो खाँदैनथे, उनलाई दिँदा पनि दिँदैनथे। अनि उनले सोधेछन् त्यो त्यहाँको सबभन्दा ठालु मान्छेलाई, यो के हो त, यो मासु पनि अनौठो देख्छु भनेपछि, ए भाइ तिमीलाई थाहा छैन, हाम्रो समुदायले अब यो साधना गर्दा यो खान्छौँ, तिमी जस्तै अर्को हो यो, तर मान्छे मारेर चाहिँ होइन कि त्यो अब घाटबाट ल्याएको भन्ने बित्तिकै ऊ त झल्यास भएर मेरी बास चाहिँ अब मलाई नै मार्ने भयो भन्ने हिसाबले अब टोइलेट जाने बहानामा त्यहाँबाट राति मध्य रातमा सुइकुच्चा ठोकेको मान्छे सिधै दिल्ली आएर म बसेँ, ढोक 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 मुटु भयो, म त कस्तो ठाउँमा पुगेछु भन्थे कि मलाई नै।
छ नि। अस्ति भर्खरै मात्रै पनि एउटा साउथ इन्डियन मुभी हेर्दै थिएँ कि, त्यसको अब इन्टरनेटमा अभाइलेबल नेम चाहिँ डिएनए भन्ने छ होइन, तामिल मुभी होला सायद। भर्खर जन्मेको बच्चाको तपाईँको कुण्डली के, त्यो जन्मेको दिनको कुण्डली हेरेर चाहिँ त्यो बच्चालाई एडप्ट गरिन्छ होइन। त्यो के को लागि एडप्ट गरिन्छ भन्दाखेरि उनीहरूलाई त बलि दिनको लागि रहेछ कि। अझै पनि त्यो कथा बनिरहेछ त्यसमा भनेपछि केही न केही सत्यता त होला।
होइन, त्यो बलिको चाहिँ कुरा हो है, नरबलि दिने कुरामा यो एकदम क्रूर प्रचलन छ। जस्तो ठाउँ ठाउँमा पुल बन्छ, विभिन्न त्यस्ता खालका संरचना बनेपछि त्यो संरचनामा भविष्यमा त्यहाँ दुर्घटना नहोस् भन्ने अन्धविश्वासको आधारमा मानव बलि दिने कुरा छ। केही समय अगाडि सिराहा सप्तमीमा मैले यो युट्युबमै बोलेको छु, एकजना मान्छेले बलि नै दिएको छ त लगेर, र अचानक बच्चाहरू हराउने बोर्डर क्षेत्रमा।
बच्चाहरू यहाँ नेपालबाट चाहिँ मोडल बनाइदिन्छु भनेर तपाईँको भारततर्फ लैजाँदै गरेका केही चेलीहरूलाई नेपाल प्रहरीले रेस्क्यु गर्यो, त्यो भिडियो हामीसँग पनि छ होइन।
यस
अनि त्यस पछाडि त्यो गिरोहको पर्दाफास भएको थियो।
हो, त्यो नरबलि दिने कुरा चाहिँ कस्तो रहेछ, यो कुख्यात चलन। हिन्दी फिल्म त कति छन् त्यसमा आधारित होइन। त्यो बच्चा ल्याउने, बच्चा भन्नाले अब जस्तो फिमेल छ भने चाहिँ उसको रजस्वला नभएको होस्, अनि मेल छ भने उसले वीर्य नझारेको होस्, अब चुट्टो भाषामा भन्दा ऊ अक्षत होस्, कुमार होस्। वीर्य झरेपछि कुमार हुँदैन। र कतिसम्म सोधिँदो रहेछ भने स्वप्न दोष भएको छ कि छैन। जस्तो 14-15 मा पनि स्वप्न दोष हुन्छ नि, होइन? स्वप्न दोष नभएको हुनुपर्ने। यो मैले सुनेको कुरा है, हाम्रो यो काभ्रेको एकजना यस्तै व्यक्तिको आफन्त बोर्डरमा चिया पसल के के गरेर बस्नुहुन्थ्यो वीरगञ्ज साइडमा। अनि बच्चा अपहरण भयो, अब थाहा छैन, उता लग्यो। त्यो बच्चा चाहिँ कस्तो भने बाँच्नु रहेछ, भाग्य रहेछ क्या उसको। उसलाई अब नरबलि दिने भयो, पुल बन्दै थियो, त्यहाँ लगेर दिने बेलामा सोधेछ, त्यहाँ एउटा पण्डित जस्तो आयो, पुरा पूजा हुन्छ अरे त तपाईँको, पुरा पूजा गरेर हवन गरेर त्यो के के गरेर उसलाई त्यो पर्सिएको बोको जस्तो बनाउँदो रहेछ त्यहाँ, होइन? जस्तो अष्टमीमा पर्सिन्छन् नि, सप्तमीमा हो, त्यसै गरी। अनि अब उसको आयु लामो, उसलाई सोधेछन्, त कति वर्ष भइस्? यति वर्ष। त्यो 15 कति वर्ष थियो, उसले साँचो कुरा भन्यो, 15 वर्षको। अनि अब चुट्टो प्रश्न सोधे, तैँले अहिलेसम्म लसपस गरेको छ कि छैन काहीँ स्कुल सिस्कुल पढ्दा भन्दा छैन भन्यो। अनि त्यसो भए अन्तिममा एउटा प्रश्न, अब तैँले हस्तमैथुन गरेको छ कि छैन भनेर नि सोधेछ, छैन भन्यो। अनि तैँले सपनामा कहिलेकाहीँ देख्दाखेरि तेरो त्यो जुन ऊ हुन्छ कट्टु भिज्या छ कि छैन भन्दा भिज्या छ भनेछ। भिज्या छ भने ल यसलाई छोडिदिए भनेर बोर्डरमै ल्याएर छोडिदियो। भिज्या छ भने उसले चाहिँ कस्तो भाग्य उसको भन्नु न, त्यो उसको जे ननिस्किनु पर्ने त्यो निस्किएर भिज्या भने होइन कि उसले ओछ्यानमा मुतेको रहेछ कि पहिला।
सुसु गरेको
त्यो स्पष्ट छ, सोधेनन्, भाग्य भने त्यस्तो हुन्छ। र त्यसरी बाँच्यो हाम्रो बाबु भन्थे क्या।
होइन, देशको राजधानी होइन, देशको मुटुमै चाहिँ यस्तो धन्दा भइरहेछ भने बोर्डर टाउनको कुरा त के गर्नु, दूरदराजको कुरा त के गर्नु होइन।
बोर्डरमा धेरै छ,
अब यस्ता कथाहरू त हामीले धेरै सुनेका छौँ। यो कथालाई फेरि हामी रिपिट गरेर फेरि अर्को जेनेरेसनमा पास गर्न खोजेका होइन कि सरकारले चाहिँ यसमा उचित ध्यान दियोस् भन्न खोजेका हो, अवेर गर्न खोजेका हो होइन।
धेरै छन्। अवार गरेको, अवार गरेको।
हस्, thank you very much पुण्यजी।
र धेरै धेरै धन्यवाद। अन्तिममा मैले भन्नै पर्ने कुरा के छ भने अहिले सोसियल मिडियामा भ्रमको खेतीपाती धेरै भएको छ। यो जेसिका भन्ने एउटा पात्र खडा गरेर उनलाई सी वर्ल्डमा खडा गरिएको छ र त्यहाँ एउटा ठुलो लाइभ प्रदर्शन जस्तो रियालिटी सो जस्तो देखाइएको छ। र ती जेसिका गरिब परिवारमा बिलोङ गर्छिन् र उनले वर्षौँदेखि डल्फिनलाई आहारा खुवाउँदै थिइन्। एक दिन यस्तो हुन्छ कि उनी जान्छन्, त्यो लाइभ भइरहेको हुन्छ, उनले आहारा खुवाउँदा खुवाउँदै स्वाट्ट डल्फिनले आफ्नो स्वभाव विपरीत आउँछ र उसले क्र्याप्प पार्छ, उनलाई सिद्धाउँछ, पानी रक्ताम्य हुन्छ, उनको निधन हुन्छ। र डल्फिनलाई पनि विश्वास नगर्नु। अनि अझ कतिले त वेस्टर्न फिलोसफीमा फर्किएर मुनि चाणक्यले भन्नुभएको छ, दारा भएका र नङ्ग्रा भएका जनावरको भरोसा नगर्नु, यिनीहरू कहिल्यै मित्र नहुन सक्छन्, सन्किन सक्छन् भनेर भन्नुभएको छ भन्ने हिसाबले इन्टरप्रिटेसन गरिरहेछन्। ओहो, हिजो राति मलाई 1.5 घन्टा भावुक बनायो सर त्यो भिडियो हेरेर। ओहो हत्तेरिका, यस्तो दाना खुवाउने कहिले ती 26 वर्षकी युवतीलाई कसरी यसले यातनामय तरिकाले मार्यो होला भन्ने लाग्यो। एकैछिनमा एउटा सुखद खबर भनौँ, यो त एआई जेनेरेटेड भिडियो हो, यो फेक हो। यसको विषयमा BBC, CNN, Washington Post, New York Times, Wall Street Journal कसैको पनि यो वेबसाइटमा न्युज छैन, भिडियो छैन, यो फेक हो, एआई जेनेरेटेड हो भन्ने भएपछि ओहो भनेर फ्याक्ट चेक गरेर बल्ल म फ्रेस भएँ। कुरो के रहेछ भने वर्षौँ अगाडि कहिलेकाहीँ अब प्रेम गरेर पालेको चिम्पान्जीले मालिकनीलाई अट्याक गरेर त्यो अनुहारको नक्सानी कुरूप बनाइदिएको, अनि त्यसपछि एउटा यस्तो भोको अजिङ्गर जो खाँदै खाँदैन थियो, डक्टरले आएर चेक गर्दा उसले एउटा अनौठो रिपोर्ट दिएको, यसले त तपाईँलाई खाने तयारी गरिरहेको थियो त्यसकारण यो भोको छ भनेको थाइल्यान्डतिर होइन, एनिमल लभरहरूको कहानी। अनि त्यसपछि चिम्पान्जीले एट्याक गरेको, सिंहको सोख राख्नेहरूलाई एक दिन सिंहले कप्ल्याक्कै पारेको, अनि डल्फिन। यो कथा मोडिफाई कहाँबाट भएछ भने धेरै अगाडि सार्क या केही यस्तो जीवलाई दाना खुवाउन जाँदा त्यो मरेको मारेको हो या सख्त घाइते भए यकिन चाहिँ हुन सकेन। 2010मा यस्तै एउटा महिलालाई अट्याक गरेको रहेछ। त्यो कथाबाट इन्सपायर्ड भएर फिल्मी शैलीमा एआई जेनेरेटेड भिडियो बनाएको रहेछ। ऊ यहाँ यतिले आएर रूपान्तरण गर्छ, चुनाव लड्छ, देश बनाउँछ भने जस्तै होइन, त्यो चाहिँ निर्मम कथा हो। त्यसरी अहिले सोसियल मिडियामा आएको छ। यो कुरालाई पनि तपाईँ मेन्सन गर्नुहोला। अब हामी सोसियल मिडिया
उही अब यस्तै त हो नि। अहिले भर्खरै चाहिँ मानव अधिकार आयोगका प्रतिनिधिले के भन्यो भने रासोपाका सभापति रवि लामिछाने बसेको रूपन्देही कारागारको कोठामा एसी छैन, झ्याल प्लाइवुडले टालेर बन्द गरिएको छ भनेर भन्यो। अब त्यही कुरा हो, तपाईँको उसले त एसी छ भनेर लेख्थ्यो, भेटघाट गर्ने छुट्टै रुम छ भनेर लेख्थ्यो होइन।
एसी छ, व्यवस्थित छ। अब एउटा कुरो याद गर्नु होला है, एसी सुन्नु न,
अनि व्यायाम गर्ने पनि ठाउँ छ अरे क्या बिचरा। त्यो झाडी त्यहाँ बाहिरपट्टि त्यो चौरमा झाडी कहाँसम्म रहेछ भने तपाईँले उता पनि देख्नुहुन्छ ल, यहाँ खासै राम्रो क्लियर देखिएको छैन, घुँडा घुँडासम्म आउँछ अरे कि त्यो झाडी।
ए युवराज सर, हिरासत सबभन्दा दर्दनाक हुन्छ। जेल भनेको मावली होइन, ससुराली होइन, एसीवाला कमरा भएको होटलको रुम होइन। त्यहाँ म चार्ज बुझाउँछु, यसरी बस्छु भन्न पाइँदैन। हो, इन्डियामा पेरोलमा आएकाहरूले कहिलेकाहीँ मोजबस्तीको बिल भरेको कुरा हामी सुन्न पाउँछौँ, तर यस्ता हाइपोथेटिकल कुरा गरेर पब्लिकलाई भ्रमित गर्नु हुँदैन कि त्यहाँ एसीवाला कमरा छ, सोफिस्टिकेटेड लाइफ स्टाइल छ, अझ टिभी हेर्न पाइन्छ, वाओ शैलीको जीवन छ भन्ने कुरा होइन। रवि लामिछानेजीलाई मानवीय व्यवहार गरियोस्। हुन त यो न्युज आउँदा नआउँदै उहाँ छुट्न पनि बेर छैन, उहाँ खुल्ला आकाश पनि आउन पनि सक्नुहुन्छ। खैर, उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गरौँ।
हस्, thank you very much.
Thank you so much.